नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल्सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। विदेशमा नेपाली ठग्नेलाई इन्टरपोलको सहयोगमा कारवाहीको तयारी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठको भनाई। व्यास नगरपालिका 6 अमरेनीमा भएको निशुल्क स्वास्थ्य शिविरमा 807 महिलाको पाठे घरको मुखको क्यान्सर र स्तनको क्यान्सर परीक्षण गरियो। तनहुँको व्यास नगरपालिका 11 अर्चल चौरमा जमिनभित्रबाट हावा आउने स्थान पर्यटकको आकर्षण बन्दै र आँबुखैरेनी गाउँपालिकाले आयोजना गरेको प्रथम अध्यक्ष कप अन्तर्गत फुटबल प्रतियोगिताको उपाधि अल स्टार युवा क्लबलाई। अब समाचार विस्तारमा। संयुक्त अरब इमिरेट्स युएईको भ्रमणमा रहनुभएका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठले मंगलबार अबुधाबी स्थित नेपाली दूतावासद्वारा आयोजित कार्यक्रममा नेपाली समुदायसँग अन्तर्क्रिया गर्नुभएको छ। कार्यक्रममा मन्त्री श्रेष्ठले नक्कली मागपत्र बनाउने, झुटो आश्वासन र रोजगारीको प्रलोभन देखाएर प्रचलित कानूनले तोकेको प्रक्रियाभन्दा बाहिरबाट नेपालीलाई युएई ल्याउने कार्यमा संलग्न व्यक्तिलाई कारबाहीको दायरामा ल्याउन अन्तर्राष्ट्रिय प्रहरी अपराध संगठन इन्टरपोलको सहयोगमा युएईबाट नेपाल झिकाउने तयारी गरिएको बताउनुभयो। वैदेशिक रोजगारीलाई सुरक्षित र व्यवस्थित गर्ने अभियान अघि बढाइएको बताउँदै उहाँले गैरकानूनी काम गर्ने नेपालीहरू विदेशी भूमिमा पनि नजोगिने बताउनुभयो। नेपाली नागरिकलाई युएईमा अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन र पीडितलाई कसरी न्याय दिलाउन सकिन्छ भन्ने बारे मन्त्री श्रेष्ठले नेपाली समुदायबाट सुझाव लिनुभएको थियो। उहाँले इन्टरपोलबाट रेड नोटिस जारी गरेर दलालको खोजी गरी कारवाहीको दायरामा ल्याउन लागि बताउनुभयो। नेपाली नागरिकलाई युएईमा अलपत्र पार्ने संस्था वा व्यक्तिलाई कारवाहीको दायरामा ल्याउन सजिलो होस् भनेर आफ्नो भ्रमण टोलीमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोका डीएसपीलाई पनि सहभागी गराएको उहाँले बताउनुभयो।
जो जसले जानी नजानी भिजिट भिसामा लानु भएको छ, अब त्यसो नगर्नुहोस्, अलपत्र नपार्नुहोस्, फिर्ता ल्याउनुहोस् है। मैले त आह्वान गरे हो नि, अपिल गरे हो नि, होइन? अघि नै यहाँ मैले बिचमा सुने पनि, अब केही साथीहरूले यो मन्त्री कति दिनको हो र, तेरो मन्त्री सधैँ हुन्छ र भनेर पनि धम्काएको स्थिति सुनेको छु मैले। अब त्यो आज धेरै दिनको कुरा नगरौँ र साथीहरूले भनिदिनु सबै दलालीहरू, विशेष गरी दलालीहरू, दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोचे हुन्छ है। दलालीहरूलाई भनिदिनु, केही दिनभित्रमा दुबईबाट घिसारेर लाँदैछु भाइ। रेड कर्नर नोटिस जारी गरेर मैले दुबईबाट घिसाएको छु। यो कुरोमा ढुक्क हुनुहोस्, कुरो बुझ्नुहोस्। भिजिट भिसामा ल्याएर अलपत्र पारेको हाम्रै नेपालीले, दलालीले हो क्या, यहाँको सेखले होइन। यो कुरो त स्वीकार हुन्छ नि त तपाईँहरूले। जति पनि दुःख पाइएको छ नि हेर्नुहोस्, म त कहिलेकाहीँ हेर्नुहोस् त्यो मन्त्रालयमा एक्लै अस्ति एक दिन त सचिव पनि म पनि रोएँ। अब त्यो वेदना सुन्दाखेरि के भन्नुहोस् न, अब मलाई त अहिले हेर्नुहोस् यो मेरो फोन नम्बर र वाट्सएप पाएपछि त हजारौँ फोन आउने, हजारौँ मेसेज आउने, अब यो कति दिन सक्छु होइन। तर मलाई आँट के छ भन्दा जति दिन, जति घन्टा, जति बेर बस्छु केही गरेरै बस्छु र दलालीलाई चाहिँ ठिक गर्छु भन्ने मलाई आँट चाहिँ छ। त्यसको आँटको पछाडि चाहिँ नि मेरा साथीहरू, त्यही अनुसार निर्मलाजी हुनुहुन्छ होइन, उहाँ र परिमिला म्याडम हुनुहुन्छ। मैले उहाँहरूलाई जहिले पनि फोन गरेर हेर्नुहोस् है, दाहिने बायाँ चाहिँ नि नहोस्। त्यो उपाध्याय भन्ने पनि मैले फोन नम्बर दिएर तपाईँ त्यहाँ तुरुन्त मान्छे चाहिँ नि यहाँ तँ त्यहाँ जान्छस् कि तँलाई ठाउँ ठाउँ भनेपछि यहाँ आएर एमबिसीमा आएर कन्ट्याक्टमा आएको होइन। अब उसले केही मान्छे चाहिँ नि पठायो, दलालीको नाम होइन, पीडितदेखि लिएर यो अब यो चाहिँ जुन जुन चिज दिनुभएको छ, हाम्रो सिआइबीको चाहिँ नि डिएस साहब आउनु भएको छ, भोलि बिहानदेखि फोन गर्नु थाल्नुहुन्छ, भाइ कतिजना ल्याएको छस्, अलपत्रलाई लान्छस् कि तँ आफै जाने, सुरु हुन्छ कुरा होइन।
यो चाहिँ नि तपाईँहरूले फेरि एउटा कुरो भनिदिनुहोस् भ्रममा, किसान सेठलाई र यो पटकको श्रम मन्त्रालयलाई कोही नेताले जोगाउँछ भन्ने पनि तपाईँहरू नसोध्नुहोस्, भनिदिनुहोस्। कोही तपाईँहरूकै मध्येको कोही दलाल साथीहरू छ भने कसैले जोगाएर केही हुनेवाला छैन, मैले छोडिदिनु।
कार्यक्रममा मन्त्रालयका सचिव एकनारायण अर्याल, नेपाली राजदूत कृष्ण प्रसाद ढकाल, श्रम मन्त्रालय तथा दूतावासका कर्मचारी सहित नेपाली संघ संस्थाका प्रतिनिधि, गैर आवासीय नेपाली संघका प्रतिनिधि र श्रमिकहरूको सहभागिता थियो। कार्यक्रममा सहभागीले नेपाली श्रमिकले युएमा भोगेका समस्याबारे मन्त्री श्रेष्ठलाई जानकारी गराएका थिए। सजीवले सास फेर्ने कुरा त सबैलाई थाहा छ, तर जमिनले सास फेरेको सुन्दा भने अनौठो लाग्ने गर्छ। तनहुँको ब्यास नगरपालिका 11 अर्चल चौरमा भने जमिनबाट हावा आउने गरेको छ। धेरै व्यक्तिलाई आश्चर्य बनाउने अर्चल चौल स्थित उक्त स्थानमा घुम्न गएका व्यक्तिहरू जमिन मुनिबाट हावा आउने गरेको थाहा पाएपछि अचम्मित हुने गरेका छन्। ब्यास 11 तनहुसुर सडकमाथि एक पाखोबारीमा तीनवटा पालबाट हावा आउने गरेको छ। सो स्थानमा पुगेका जो कोही पनि उक्त स्थानको अवलोकन गरेर अचम्मित हुने गरेका छन्। यस्तो स्थानलाई संरक्षण गरेर पर्यटकको आकर्षणको केन्द्र बनाउनका लागि आवश्यक रहेको उक्त स्थान पुग्ने व्यक्तिले बताउँदै आएका छन्। हावा आएको स्थानको बारेमा खोज अनुसन्धान आवश्यक रहेको ब्यास नगरपालिका शिक्षा शाखा प्रमुख नगेन्द्र रेग्मीले बताउनुभयो।
हावा चलिरहेको कुरा र बिस्तारै यो तपाईँको सेतो रिबन हल्लिरहेको छ र यसरी भित्रबाट नै हावा आइरहेको छ। मैले मुस्ताङ जिल्लामा पनि तपाईँको एकदम अग्नि ज्वाला हेरेको थिएँ, त्यो अनवरत रूपमा चाहिँ अग्निको ज्वाला बलिरहेको चाहिँ आज मलाई ब्यास नगरपालिका तनहुँमा को 11मा आउँदा पनि यसरी भित्र हावा आइरहेको देख्दाखेरिमा यहाँभित्र यो लेभलबाट भित्रैबाट जुन लेभलबाट यो हावा आएको छ यो अत्यन्तै के छ भने प्राकृतिक दृष्टिकोणबाट पृथ्वीले पनि यसरी हावा फेरेको कुराहरू हामी अनुसन्धान गर्न सक्छौँ र यसको कहाँबाट हावा आइरहेको छ, यसको गति के भइरहेको छ भन्ने कुरा यसलाई अलिकति खोज अनुसन्धानको लागि अलिकति विज्ञानको दृष्टिकोणले र विज्ञानको तर्फबाट पनि खोज अनुसन्धान गर्नुपर्ने र ब्यास नगरपालिका यसको लागि अलिक अनुसन्धान गर्यो भने अन्य पब्लिकहरूले अन्य सर्वसाधारणले पनि यो कुरा जान्ने थियो होला कुरा भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
हेर्दा सामान्य लागे पनि जमिनभित्रबाट हावा आएको कारण उक्त स्थानमा पुगेका व्यक्ति अचम्मित हुने गरेका छन्। ब्यास 6 अमरेनीमा भएको निशुल्क स्वास्थ्य शिविरमा 807 जनाको पाठेघरको मुखको क्यान्सर तथा स्तन क्यान्सर परीक्षण गरिएको छ। नेपाल रेडक्रस सोसाइटी स्यामगा उपशाखा तनहुँको आयोजना र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालको प्राविधिक सहयोगमा उक्त कार्यक्रम गरिएको हो। पाठेघरतर्फ 362 जनाको परीक्षण गरिएकोमा बीआईए पोजिटिभ 7 जनामा र उच्च जोखिममा रहेका 28 जना गरी 35 जनालाई र स्तन क्यान्सरतर्फ 445 जनाको स्वास्थ्य परीक्षण गरिएकोमा उच्च जोखिममा रहेका 68 जनालाई थप परीक्षण तथा उपचारका लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल चितवनमा उपचारका लागि बोलाइएको छ। शिविर सञ्चालनका लागि बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, ब्यास नगरपालिका, रत्नहरी अस्पताल, इन्दु माध्यमिक विद्यालय, स्यामगा स्वास्थ्य शाखा, ब्यास स्थित टोल विकास संस्थाहरू, आमा समूहहरू, स्वयंसेविकाहरूले सहयोग गरेका थिए। नेपाल रेडक्रस सोसाइटी स्यामगा उपशाखा तनहुँकी उपसभापति एवं शिविर सञ्चालन संयोजक नारायणी अधिकारीले शिविर सञ्चालनका क्रममा सहयोग पुर्याउने सबैलाई धन्यवाद व्यक्त गरिएको बताउनु भएको छ। आबुखैरेनी गाउँपालिकाले आयोजना गरेको प्रथम अध्यक्ष कप अन्तर्गत फुटबल प्रतियोगिताको उपाधि अल स्टार युवा क्लबले जितेको छ। मंगलबार सम्पन्न फाइनल खेलमा एक्ले फाँट युवा क्लबलाई पराजित गर्दै अल स्टारले उपाधि जितेको हो। उपाधिसँगै अल स्टार क्लबले नगद 60,000 र ट्रफी प्राप्त गरेको छ भने उपविजेता एक्ले फाँटले नगद 40,000का साथै ट्रफी प्राप्त गरेको छ। अध्यक्ष कप अन्तर्गत भलिबलको उपाधि आबुखैरेनी भलिबल सैजले जितेको छ। भलिबलमा आबुखैरेनी गाउँपालिका 2 उपविजेता बनेको छ। उपविजेता बनेको आबुखैरेनी भलिबल सैजले नगद 60,000 र उपविजेता आबुखैरेनी गाउँपालिका 3ले 20,000 नगद प्राप्त गरेको छ। ब्याडमिन्टनतर्फ दीपक गुरुङ र विनय श्रेष्ठको जोडी प्रथम भएको छ। उहाँहरूले नगद 25,000का साथै ट्रफी र प्रमाणपत्र प्राप्त गर्नुभएको छ। भगवान श्रेष्ठ र अभिनय श्रेष्ठको जोडी द्वितीय हुँदा नगद 15,000का साथै ट्रफी र प्रमाणपत्र प्राप्त गरेका छन्। सन्तोष थपलिया र मिजेन्द्र थापाको जोडी अनुशासित समूह घोषित भएको छ।
सो जोडीले 5000 नगद प्राप्त गरेको छ। आँबुखैरेनी गाउँपालिका 3 स्थित खेल मैदानमा खेल सञ्चालन गरिएको थियो। विजयी उनीहरूलाई पुरस्कार वितरण गर्दै गाउँपालिकाका अध्यक्ष गिरबहादुर थापाले खेलकुदको विकासका लागि गाउँपालिका प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले गाउँपालिकामा जनप्रतिनिधि निर्वाचित भएर आएपछि विविध कारणले अध्यक्ष कप आयोजना गर्न नसके पनि सुरुवात गरिएको बताउनुभयो। आँबुखैरेनी खेलकुद विकास समितिका अध्यक्ष दिनेश केसीले गाउँपालिकाभित्रका खेलाडीलाई प्रोत्साहन गर्न र खेलकुदलाई आकर्षित गर्न प्रतियोगिता आयोजना गरिएको जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। विदेशमा नेपाली ठग्नेलाई इन्टरपोलको सहयोगमा कारवाहीको तयारी भएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री श्रेष्ठको भनाई। व्यास नगरपालिका 6 अमरेनीमा भएको निशुल्क स्वास्थ्य शिविरमा 807 महिलाको पाठे घरको मुखको क्यान्सर र स्तनको क्यान्सर परीक्षण गरियो। तनहुँको व्यास नगरपालिका 11 अल्चल चौरमा जमिनभित्रबाट हावा आउने स्थान पर्यटकको आकर्षण बन्दै र आँबुखैरेनी गाउँपालिकाले आयोजना गरेको प्रथम अध्यक्ष कप अन्तर्गत फुटबल प्रतियोगिताको उपाधि अल स्टार युवा क्लबलाई। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।